नमस्कार दर्शकवृन्द, दर मिडिया हाउसमा स्वागत छ। म अहिले ग्वार्कोको ओभरपास ब्रिजमा आइपुगेको छु र यहाँको अपडेट दिन लागिरहेको छु दर्शकवृन्द। अहिले के भइरहेको छ यहाँ भनेर चाहिँ म आएको छु र यहाँ साइडमा यस्तो रेलिङहरू पनि राखिएको छ दर्शकवृन्द। यो रेलिङ राख्दै गर्दाखेरि अति सुन्दर देखिएको छ अहिले र यहाँ कामहरू भइरहेका छन् दर्शकवृन्द। रङ लाउने, कलरहरू गर्ने, रेलिङ हाल्ने सबै कामहरू चाहिँ हुँदैछ। यो पछिल्लो अपडेट म दिँदैछु। यो कालो पत्रेको काम चाहिँ लगभग सबै सकिसकेछ दर्शकवृन्द। यसरी रङ रोगनहरू लगाउने, कलर गर्ने र यहाँ पिच गर्न अझै बाँकी छ। यहाँ बिचमा यो जुन ठाउँ चाहिँ देखिराख्नु भएको छ र अब सडक लेनहरू छुट्याउनु पर्यो, यहाँ मार्किङ गर्नु पर्यो, मार्किङ गर्नु पनि बाँकी छ। ती कामहरू सबै हुँदैछन् र यो अहिले चाहिँ यो ठाउँमा कलर गरिँदैछ। मेन भनेको कलरै हो, कलर गरिँदैछ राम्रो देखाउनको लागि। यो फलामको रेलिङमा चाहिँ कलर भएको छैन अहिले, यो कलर गर्न बाँकी छ। र बिचमा डिभाइडर पनि राखिँदैछ दर्शकवृन्द, अहिले देखिराख्नु भएको छ। यो डोजरले बोक्दै लाँदै त्यहाँ बिचमा डिभाइडर राख्ने काम चाहिँ हुँदैछ। यो सडकलाई डिभाइड गर्ने, दुई साइडको सवारी साधनहरू कुद्ने हुँदा यो बोकेर यसरी बोकेर चाहिँ यो गाडी आइरहेको पनि देख्नु भएको छ। हो, यसरी नै आउनेछ सवारी साधनहरू। यो बोकेर यहाँ डिभाइडर छ यता, यो अगाडिको डिभाइडर बोकेर यो गाडीले त्यहाँ चाहिँ डिभाइड गर्ने, सडकलाई बिचमा छुट्याउने काम गरिरहेको छ। यसरी नै काम हुँदैछ दर्शकवृन्द। र अगाडिको दृश्य पनि हामी हेर्ने नै छौँ। यो लगभग अन्तिम अन्तिम नै होला यो अब यहाँ ग्वार्कोमा भिडियो बनाउने, किनभने अब काम सकियो, अब भिडियो बनाउने काम पनि लगभग सकियो, बलम्बुको अब सकियो भन्दा पनि हुन्छ। अब गाडी चलेको बेलामा अब खिच्न भ्याइएछ भने त्यो बेला हो, होइन भने नत्र भने अब चाहिँ काम चाहिँ सकियो। र पानी पनि पर्दैछ दर्शकवृन्द अहिले, त्यो भएको कारणले म अलि स्पिड कुदिरहेको छु। यो डिभाइडरहरू चाहिँ उता लगेर राख्ने काम भइरहेको छ। अनि म अर्को साइड गएर फेरि छिटो छिटो खिच्नुपर्ने भइरहेछ, पानी पर्न लाग्यो र यतिसम्म पुरै खुल्ला भइसक्यो। यो पुरै बारिएको थियो दर्शकवृन्द, यो अहिले जति देख्नु भएको छ यो पुरै बारिएको थियो, अहिले चाहिँ खुला भइसक्यो। यहाँसम्म बारेको थियो। यस्तो थियो अवस्था पहिला भने अहिले चाहिँ यो खुला भइसक्यो। यसरी चाहिँ काम भइरहेको छ, अवस्था यो छ भने हामी अझै अगाडि जानेछौँ दर्शकवृन्द। पानीले हामीलाई कुटिरहेको छ, हल्का हल्का पानीमा रमाइलो भयो। बरु क्यामेरामा चाहिँ पानी पऱ्यो कि भन्ने चाहिँ पिर लागिरहेछ मलाई। झिलिमिली झिलिमिली भिडियो आयो भने त माऱ्यो फेरि। त्यो भएको कारणले म अझै कुदिरहेको छु दर्शकवृन्द। रेनकोट पनि म ओढेको छैन अहिले, पहिला भिडियो खिचौँ। अवस्था यस्तो छ, सजाउने काम भइरहेको छ सडकमा, अब लेनहरू कोर्ने काम बाँकी छ दर्शकवृन्द। यो अवस्था छ यो ग्वार्कोको पुलको अवस्था, ग्वार्को ओभरपासको अवस्था यो छ। अब यो सातो बाटोतर्फको दृश्य देखाइरहेको छु दर्शकवृन्द मैले। सातो बाटोतर्फ हेर्दाखेरि यसरी चाहिँ देखिन्छ, यो छ अवस्था भने यो चाहिँ ग्वार्कोको पुलतर्फ आकाशे पुलतर्फको अवस्था चाहिँ यो छ। यो पानी परेको कारणले यो भिडियोमा पानी पनि पर्न सक्छ क्यामेरामा, हो त्यो भएको कारणले यो बाटोहरू अब कसरी बन्दैछ, यो बिचमा चाहिँ यो डिभाइडरहरू बस्नेछ, बिचमा सडकको यो डिभाइडर बस्नेछ। एक जुन लेनबाट हिँड्नुपर्ने हो, आउने लेन जाने लेन दुई लेन हुन्छ। दुई लेन भएको कारणले यो बिचमा डिभाइडर हुने भयो एउटा कुरा। र अर्को कुरो अब यो ठाउँमा अब के हुन्छ त भन्ने कुरो होला। यो रोडमा यहाँ चाहिँ पिच हुन्छ, अझै कालोपत्रे हुन्छ, एक लेयर हुन्छ भने अब यो साइड चाहिँ यो पुलमा चाहिँ चार लेयर चाहिँ काम हुन्छ। चार लेयर हुने भएको कारणले यो चाहिँ बल्ल एक लेयर भएको छ, अझै 3 लेयर हाल्न बाँकी छ। यसरी चाहिँ काम हुँदै जानेछ दर्शकवृन्द। त्यो भएको कारणले यहाँको अपडेट लगभग यति नै हो अहिलेको लागि। र फेरि फेरि पनि हामी अपडेट राखौँला भन्दै भिडियो कस्तो लाग्छ हजुरलाई लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा चाहन्छु। नमस्कार।